बालेनले कत्रा कत्रा काम गर्छन्, स्थानीय सरकारले गर्न सक्छ, हाम्रोहरू चाहिँ फेरि ढोडकै तोकमा रहेछन् भन्नु क्या सर।
होइन, हामी त त्यस्तै भयो अहिले कलभर्टलाई त ठ्याक्कै तपाईँले भन्नु। त्यति उता प्रदेशमा सोध्नु के भयो, किन रोकियो, किन चालु भएन भनेर।
प्रदेशमा सोध्नु, स्थानीय सरकारले केही गर्दैन। ए भनेपछि स्थानीय सरकारलाई त्यसको मतलब छैन। काटिदिनु फोन।
भन्दा भन्दै तपाईँको 3.5 दिन त मैले लखेटेको हो मान्छे।
यहाँ तपाईँहरूले होइन, फेरि स्थानीय सरकारको भएको के औचित्य हुन्छ त सर? यस्तो हुँदाखेरि नि सिडिओले गर्ने कुरा हो, प्रदेशबाट बनेको उनीहरूले हेर्ने कुरा हो, हामीलाई मतलब छैन भने यस्तै कुरा आयो नि सर। यो आएर यो कलभर्टको विषयमा बारम्बार बोल्नुभयो,
यही कलभर्ट रोकिँदाखेरि यहीँ बारम्बार बोल्ने, यो म जसरी पनि बनाउँछु भनेर चाहिँ भाषण दिने, अहिले आएपछि
रेगिनाजीले पनि भन्नुभयो, राम थापाजीले पनि भन्नुभयो, वडाध्यक्षज्यूले पनि बोले कि हो नि।
होइन।
यहाँ हात दुइटै हात उठाइसक्नु भएछ है।
दुईटा होइन, खुट्टा पनि उठ्यो।
त्यसो पनि हामीले यतिखेर वडाध्यक्षज्यूलाई र नगर प्रमुखज्यूलाई थोरै प्रश्न गऱ्यौँ। एउटा उपभोक्ताको हैसियतले हामीले प्रश्न गर्दा उहाँहरूले यो प्रदेशबाट बनेको हामी जान्दैनौँ, प्रदेशलाई सोध्नुहोस् भन्छ। फेरि वडाध्यक्षज्यूलाई सोध्यो भनेदेखि हामी सक्दैनौँ, हामीलाई जिम्मा दियो भने मात्रै हामी गर्न सक्छौँ भन्छन्। योभन्दा अगाडि अब यस्तो जवाब तपाईँकै अगाडि मैले गरेँ, सुन्नुभयो, के भन्नुहुन्छ यसलाई? अब के भन्छ नि त?
अब यो त अब कसलाई सोधेर बनाएको थिए त उनीहरूले? यहाँको टोल अध्यक्षलाई, यहाँको जुन घर उपभोक्ताहरूलाई सोधेको थियो, यो थिएन, कसैलाई पनि थाहा छैन।
उपभोक्ताहरूलाई
यो मनमानी ढङ्गले
मनमानी ढङ्गले बनाइएको थियो।
एकदम
बनाइयो।
अब स्थानीय सरकारको प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँले के भन्नुभयो यो विषयमा?
अब उहाँले अब इन्जिनियरले त के भनेको भनेदेखि यसलाई सट्ट काट्दै 2 फुट 2.5 फुट घटाउने भनेको थियो।
त्यहाँ यहाँ पनि इन्जिनियर त छँदै नै छ, इन्जिनियर सेनेहाङज्यूले
सेनेहाङजीले त्यही भन्नुभयो हो, पहिलेको पालोमा भएन भन्नुभयो।
घटाउनुपर्छ, यो भएन यो।
सडक विभाग ट्राफिकबाट पनि आयो, यो भएनै भने हो। यी सबै मिडियाकर्मीहरू आएको थियो, सबै त गरेकै हो होइन। अब अहिलेको स्थानीय सरकारले चाहिँ चासो नदिए जस्तो लाग्छ मलाई होइन, कसैले पनि चासो यसमा दिएको छैन।
दिएकै छैन नि, दिएकै छैन।
तपाईँले दुईजनाले रोक्नुभयो भन्नुभयो नि त मेयर साहबले त, त्यो दुईजनाले रोकेका छन् भन्ने कुरा गर्दा
हामी दुईजनालाई भन्नु, त्यही त हामी दुईजनालाई रोकेको छ।
होइन, मैले त भन्दा भन्दै तपाईँको 3.5 दिन त मैले लखेटेको हो मान्छे।
यहाँ तपाईँहरूले रोकेको भन्दाखेरि पनि यहाँ त स्वयं खुद स्थानीय सरकारले पनि यो भएन भनेपछि उनीहरूले पनि रोकेको हो नि त यो त फेरि।
होइन, भएन भनेर उनीहरूले पुर्न पनि सक्दैन, यो भत्काउनु पनि सक्दैन।
भनेपछि तपाईँले अघि इक्जाम्पल दिनुभयो, बालेनले त्यत्रो दुनियाँ काम गर्न सक्ने, लुकेको जमिन मुनिको धारा निकाल्न सक्ने स्थानीय सरकारको मेयरले
किन त्यत्रो यिनीहरूले गर्न सक्दैन, निकाल्न सक्ने, घर दुनियाँको भत्काउन सक्ने, एउटा मुद्दा 3-4 लाख रुपियाँ कलभर्ट बनाएको त्यो भत्काउन सकिँदैन
कति निरीह रहेछ भन्ने लाग्छ है।
होइन। हामी 60-40मा बनाउन पनि पहिलेको मेयर साहबले भन्नुभएको थियो त, हुन्छ भन्नुभएको थियो त, अलिकति तिमीहरू पनि हेर, हामी पनि नगरबाट अलिकति 60% हेर्छौँ भनेर भनेको थियो। त्यतिखेर 4 लाख कति निकालेको थियो जुन इन्जिनियरले, सहरी विकासको इन्जिनियरले।
अहिले उहाँहरूको अब कुरा सुन्दाखेरि जिम्मेवारीबाट पछि हटेको तपाईँलाई लाग्यो नि त होइन?
अब जिम्मेवारीबाट उहाँहरू पछि हटेकै हो।
प्रदेश सरकारलाई अब कसले के भन्दै सोध्ने, तपाईँलाई सोध भन्नुहुन्छ त।
अब प्रदेश सरकारकोलाई कसरी जाने अब थाहा नै छैन। ल अहिले मात्रै सुन्दैछु म प्रदेशमा कुरा भयो,
ठिक छ, स्थानीय
आज सुनेको है यो चाहिँ,
आजै मात्रै सुनिएको,
सरकारको
आजै सुनेको मैले।
आज तपाईँहरू मार्फतै आज सुनिएको।
यो बजेट,
न म स्थानीय सरकारकोमा नि पुग्थेँ, जाउँ भने जान्थेँ म
यो बनेको बजेट पनि
प्रदेश सरकार
प्रदेश सरकार।
पाएको छैन भने भर्खर सुन्दैछु, भर्खर
भर्खर सुन्नुभएको यो तपाईँहरूले।
अहिले वडा अध्यक्षले भनेको अब 20 दिनको कुरा अहिले कहाँबाट आयो?
सुनेको मैले।
तपाईँबाटै आयो है। 20 दिनमा सिडिओ साहबले निष्कर्ष दिनुहुन्छ भने हामी यति वर्षदेखि धाएको छौँ सिडिओ कार्यालय, हामीलाई थाहा छैन, उहाँलाई थाहा भयो, थाहा रहेछ तर खोइ त अब
थाहा छ त सबै, उहाँलाई थाहा हुन्छ कसो गर्ने, उहाँहरूले गर्न सक्नुहुन्छ चाहनुभयो भने, किनभने स्थानीय सरकार नीति नियम बनाउने उहाँहरू हो होइन, उहाँहरू स्थानीय
उहाँहरू हो भने
अब
सरकारको प्रतिनिधिहरू भइसके पछाडि।
यतिलाई भत्काइदिएर यसलाई दुईवटा होम पाइप हालिदिए पो पुगिहाल्यो त।
उहाँहरूले चाहिँ दुईजना चाहिँ यही पुलमुनि पुरेर बनाउने होला नि त बाटो। उहाँहरूको चाहिँ दुईजना रोकेको छ भने होइन अघि उहाँहरूले कि कसले पो दुईजनालाई चाहिँ यो पुलमुनि लगाएर अनि माथिबाट लेडरले चाहिँ बनाउने होला नि त पुरेर।
त्यसो भन्नु वडा अध्यक्षज्यूले भन्नुभयो, उहाँहरू दुईजना रोक्छन् भन्नुभयो।
कि त्यो त त्यही हो कि हामीलाई मुनि राखेर माथिबाट कुदाउनु पऱ्यो गाडी होइन,
ठिक छ, यो स्थानीय यो अब तपाईँहरूले दुईजनाले विरोध गरेको भन्दा नि मैले चाहिँ के बुझेँ भने स्थानीय सरकारका प्राविधिकहरू आएर पनि यो भएन है भनेको हो नि।
भएन भएन भएन।
भएन भने हो, उहाँहरूलाई थाहा छ
प्रशासकीय अधिकृतले जीले पनि यो भत्काउँदा हुन्छ,
सबै
होइन।
भत्काउनु सकिन्छ
उहाँले यसो भन्नुभएको छ, भत्काउन म आदेश दिन्न भन्नुभएको छ,
ट्राफिकको होइन,
आदेश।
तपाईँहरूको कुरा हो त्यो होइन, होम पाइप दिने भएन भने के गर्ने हाम्रो कुरा हो भन्नुभएको छ,
ए त्यो चाहिँ उहाँ प्रशासकीय अधिकृतले त्यो भन्नुभयो।
हामीले त्यसो गर्न मिल्दैन
तर यहाँ समग्रमा हेर्दा प्राविधिकले पनि हुँदैन भन्ने कुरामा अन्तिममा दोष चाहिँ तपाईँहरूमाथि छ होइन।
भनेर ल्याएको हो, प्राविधिक ल्याएको हो, नगरपालिकादेखि तपाईँको हाम्रो के अरे सडक विभागको पनि ल्याएको हो होइन,
ट्राफिकको ल्याएको, सडक विभागको ल्याएको, इन्जिनियर
गर्ने काम सबै गरियो।
ट्राफिकको पनि आएको हो।
सबै गरेको।
भएन यो टर्निङ हुँदैन, गाडी डाइभर्ट हुँदैन भनेको ट्राफिकले पनि होइन।
ठिक छ, दमक नगरपालिकाको स्वरूप देखियो है। दमक नगरपालिकाभित्र कस्ता कस्ता जनप्रतिनिधि छन्, कस्ता व्यक्तिहरू हुनुहुन्छ, कस्तो व्यक्तिहरूलाई जिताउनु भएछ
अब मलाई लाग्छ होइन, अब मलाई लाग्छ यो 84 भन्दा यता यो कलभर्ट बन्दैन होला,
भन्दैन नि होला है। अब अर्कै प्रतिनिधिको आशा छ,
हामीले त्यही अन्दाज
अर्को प्रतिनिधिको आशा छ, छान्नु पर्यो लाग्छ।
जनताले सही मान्छे छान्नु पर्यो जस्तै लाग्छ। अहिलेका मेयर, अहिलेको जनप्रतिनिधिहरू चुनेकोमा दुःख लाग्छ है।
एकदम 100%
एकदमै दुःख लागेको छ।
भोट त तपाईँहरूले दिएको हो नि फेरि।
दिएको नि।
होइन, भोट दिएर पनि हाम्रो अगाडि उहाँहरूले बोल्नु भएको वचनै पुरा भएन नि।
यही ठाउँमा आएर यो कलभर्टको विषयमा बारम्बार बोल्नुभयो,
यही कलबोट रोकिँदाखेरि यहीँ बारम्बार बोल्ने, यो म जसरी पनि बनाउँछु भनेर चाहिँ भाषण दिने, अहिले आएपछि
रेगिनाजीले पनि भन्नुभयो, राम थापाजीले पनि भन्नुभयो, वडाध्यक्षज्यूले पनि बोले कि हो नि यहाँ आएर?
होइन। रेगिनाजीको चाहिँ कुरा पोजिटिभै छ, किनभने यो आर्थिक वर्षसम्म हेरौँ त्यसपछिबाट मिल्न सक्ने गर्छु भन्नुभएको छ होइन।
ए ठिक छ है, अब
28-29 दिनको लागि हामी धैर्य गरौँ, अझै आशा नमारौँ।
ठिक छ, अझै पनि आशा नमार्नुहोस्, किन यो ठाउँ बाटो हो, यो सबैलाई चाहिने सार्वजनिक कुरा हो यो, यसका लागि तपाईँहरू पोजिटिभ हुनुहुन्छ।
हामीले के अरे उपमेयरज्यूले चाहिँ भन्नुभएको छ कि हामी यसको लागि जुटिराखेका छौँ। अब यो 28-29 दिनसम्म चाहिँ होइन, यो आर्थिक वर्षसम्म हामी हेर्छौँ।
अब कहिलेसम्म जुट्ने हो थाहा छैन। बालेनले जमिन मुनिको धारा कोट्याएर निकालिसके होइन, सरकारी जमिनमा अतिक्रमण गरे वर्षौँ 30-32 वर्षदेखि अतिक्रमण गरेको निकालेर सबै सच्याइसके।
निकालिसक्यो। अब यहाँ भएन भने अब
अब यो सच्याउनु चाहिँ यहाँका दमक नगरपालिकालाई चाहिँ यो फलामको ढुङ्गा चपाउनु बराबर, के फलामको चिउरा चपाउनु
3 वर्ष लागिसक्यो।
त्यही भइरहेछ।
बराबर रहेछ होइन, डराउनु हुँदो रहेछ भन्ने देखियो नि।
हेरौँ, हेर्दै जाउँ, हेर्दै जाउँ अब होइन।
हस्, मिले म त सरकार छ जस्तो लाग्छ है।
हस् त त्यही हो, सबैले आफ्नो मात्रै दुनो सुझाउने हो कि।
तैँ चुप मै चुप जस्तो देखियो यहाँ। हस्, धन्यवाद दुईजनालाई।
हस् हस् हस्।
प्रायः
डी टाउनदेखि मासतिर छ नि राजकुमार राईजीको घर छेउको कलभर्ट सर, हो त्यो विषयमा सोध्न थियो सर मैले।
के त सोध्नु न,
यो के हो नबनेर बन्द भएको 3-3.5 वर्ष हुन आँट्यो भन्दै हुनुहुन्छ, के भएको रहेछ सर? यो नबन्ने हो यो बाटो?
त्यो प्रदेशले बनाएको हो होइन,
हजुर।
त्यो प्रदेशले बनाएको उहाँ सोध्नु न।
ए अनि स्थानीय सरकारको यसमा हात हुँदैन, केही गर्दैन?
अनि स्थानीय अब त्यो उतातिर नजानु न, स्थानीय सरकार केन्द्र सरकार जसले बनायो त्यसको जिम्मेवारीको कुरो होइन। त्यति उता प्रदेशमा सोध्नु के भयो, किन रोकियो, किन चालु भएन भनेर।
प्रदेशमा सोध्नु, स्थानीय सरकारले केही गर्दैन? ए भनेपछि स्थानीय सरकारलाई त्यसको मतलब छैन। काटिदिनु भयो फोन। डी टाउनदेखि मासतिर राजकुमार सरको घर छेउमा बनेको कलबाट छ नि सर, यो बाटो हिँड्दै थिएँ ठ्याक्कै बन्द रहेछ, सोधेको 3.5 वर्ष हुन आँट्यो, हामीले बन्द गरेको भने यो के भएर यस्तो हो सर?
त्यति नै साथीहरूले अहिलेसम्म फुर्सद दिनुभएको छैन, केही दुईजना हुनुहुन्छ, कसैले सकेन। अब त्यो सघन सहरीले काम गरेको अहिलेसम्म नगरपालिकालाई जिम्मा लगाएको पनि छैन, प्रदेश सरकारको योजना हो त्यो।
हजुर।
अब त्यो हामीलाई जिम्मा लगाएपछि अनि मात्रै हामीले हात हाल्न पाउँछौँ अरे।
प्रदेश
अब त्यो भत्काइदेऊ भन्दा पनि भत्काउँदैन, पुर्देऊ भन्दा पनि पुर्दैन।
भनेपछि यसको लागि स्थानीय सरकारले केही पनि गर्न सक्दैन है?
नसकेर त म आएकै 2 वर्षको, म आउनुभन्दा अगाडिको सालको हो त्यो।
अब यसलाई के हुन्छ त सर? यो बाटो सधैँको लागि बन्द हुन्छ कि अथवा तपाईँहरूले पनि केही पहल गर्नुहुन्छ सर यो यसो बनाउनु पर्छ भनेर?
होइन, हामीले त सिडिओलाई भनेको छ यो बाटो सुरु त खोलिदेऊ भनेर। सिडिओले अब म गरिहाल्छु भनेको पनि 15-20 दिनको यसपालि पनि
ए होइन, फेरि स्थानीय सरकारको भएको के औचित्य हुन्छ त सर यस्तो हुँदाखेरि नि? सिडिओले गर्ने कुरा हो, प्रदेशबाट बनेको उनीहरूले हेर्ने कुरा हो, हामीलाई मतलब छैन भने यस्तै कुरा आयो नि सर यो।
होइन, हामीलाई मतलब छैन, हामीलाई चाहिँ बाटो चाहिएको छ, तर त्योले हामीलाई जिम्मा लाउनु पऱ्यो नि त। त्यो बाटो सकियो भनेर जिम्मा लागै, कलभर्ट सकियो भनेर जिम्मा लागै छैन।
अब यो त जिम्मा कहिले नलाउने रहेछ नि त सर नि यो।
त्यही त समस्या हो।
अब यो यस्तै छोडिदिइराख्ने?
अब मैले चाहिँ नसकेरै छोडेको हो होइन,
सक्नुहुन्न तपाईँले केही पनि गर्नलाई?
मैले चाहिँ नसकेर, मेयरले पनि नसकेरै छोडेको।
के भयो, के भएर सकिँदैन रहेछ सर गर्नको लागि यस्तो काम?
अब त्यो कलभर्टले उपयुक्त भएन भनेर उनीहरूले हालेको छ सिडिओमा।
हजुर।
सिडिओले एउटा प्रतिवेदन बनाएर अब म गर्छु भनेको 15 दिनको अहिलेसम्म गरेको छैन।
भनेपछि यो प्रदेशले काम गरेपछि तपाईँहरूको स्थानीय सरकारको क्षेत्राधिकारभित्र रहँदैन भन्दा स्पष्ट हुन्छ सर त्यो भने?
होइन, उसले त्यही भनेर अहिलेसम्म हामीलाई जिम्मा लगाएको छैन नि त।
भनेपछि तपाईँहरू रमिता हेर्ने अब यो
रमितै अहिले चाहिँ रमितै जस्तो भयो,
हात दुइटै हात उठाइसक्नु भएछ है।
दुइटा होइन खुट्टा पनि उठाउँछ।
ल ठिक छ, ठिक छ सर, तपाईँलाई सोध्नु खोज्थेँ मैले। अब यहाँ हाम्रो दमक नगरपालिकाभित्रका वडाध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू चाहिँ निरीह बन्नु भएछ, यो तपाईँहरू सक्नुहुन्छ सक्नुहुन्न?
होइन होइन, त्यो तपाईँले जे सोध्नुभयो त्यो एकदम राम्रो। तपाईँले एउटा उपभोक्ताको हिसाबले सोध्नुभयो त्यो अति राम्रो। यसरी खोजिँदै गर्दाखेरि अझै सहज हुन्छ होइन।
अब उपभोक्ताले खोज्ने, फेरि सुन्नु न सर, उपभोक्ताले चाहिँ खोज्ने, तर स्थानीय सरकारमा भएका तपाईँहरू जनप्रतिनिधिले चाहिँ हामी सक्दैनौँ, थाहै छ, यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, यो प्रदेशले गरेको भनिदिनु भएपछि अब जनताले के गर्ने त फेरि?
हामीले गर्ने प्रयत्न गरिरहेछौँ है, त्यही त हामीले मागिरहेछौँ, हामीलाई के बुझाइदेऊ,
हात फैलाइरहनु भएको छ।
स्थानीय सरकारलाई, होइन स्थानीय सरकारलाई बुझाइदेऊ, सके हामी पुर्छौँ, नसके भत्काउँछौँ भनेर तिनचोटि भयो हामीले सिडिओलाई पनि यो गरेको। अब म 10 दिनदेखि 15 दिनमा सक्छु भनेको, अब बर्खा लाग्यो के सक्छ, त्यो कुर्ने मालै पाउँदैन अब त्यसले। गाह्रो त अब एकचोटि प्रयत्न चाहिँ सिडिओसँग गरिहेर्छु, अनि भएन भने कुनै दिन तपाईँ र म बसेर एकको गरौँ न, मेयर साहबसँग पनि बसौँ।
हजुर।
तपाईँले चासो गर्नुभएकोमा धन्यवाद।
ल होइन मेयर साहबले त प्रदेशलाई सोध्नु है, मलाई नसोध्नु भनिहाल्नुभयो। अब छक्कै परेँ म चाहिँ सर अब।
होइन, त्यसो चाहिँ मैले कि भन्दिनँ, प्रदेशले जिम्मा लगाइदिएदेखि अनि सिडिओलाई हामीले पनि यो गर्न पाइदियौँ होइन।
हजुर।
अब त्यो मेयर साहबको जस्तो भाषामा चाहिँ फेरि मैले भनिनँ, हात उठाउनु भयो तपाईँले दुइटै भन्दा मैले फुटो भने त्यो भाषामा फरक पऱ्यो भने पनि माफ पाऊँ होइन।
हजुर ठिकै हो।
तर त्यो प्रदेशले हामीलाई जिम्मा लगाइदिएदेखि, नगरपालिकालाई जिम्मा लगाइदिएदेखि
हजुर।
त्यो एउटा टुङ्गो लागिहाल्थ्यो क्या।
होइन, जनताले त के भन्न थाल्यो भने नि बालेनले कत्रा कत्रा काम गर्छन्, स्थानीय सरकारले गर्न सक्छ, हाम्रोहरू चाहिँ फेरि ढोडकै तोकमा रहेछन् भन्यो क्या सर।
होइन, हामीले त्यस्तै भयो अहिले त्यो कलभर्टलाई त ठ्याक्कै तपाईँले भन्नुहोस्।
हस् सर, ल धन्यवाद तपाईँलाई है त।